अब योग गर्दा गराउँदाखेरि पहिला ओमकार ध्वनि गरेर योग गराइन्छ। म ओमकार ध्वनि गरेँ। अकार, उकार, मकार, ओमकार। अकार मलमूत्र प्रदेश, उकार हृदय प्रदेश, मकार मस्तिष्क प्रदेशका ओमकार ध्वनिले यी तिनै प्रदेशका ज्ञान तन्तु र चेतना तन्तुहरूलाई जगाइदिने बीज मन्त्र हो। अर्थात् भनिन्छ शरीर जड तत्त्व र चेतना तत्त्व मिलेर बनेको शरीरमा जड तत्त्व भनेको स्थूल शरीर हो, चेतना तत्त्व भनेको चेतनाका तिनी हिस्सा भागहरूका तिनी जड तत्त्वमा चेतना टाँसिएर तिनी ज्ञान तन्तु र चेतना तन्तुका द्वारहरू खोलिदिने अथवा चाहिँ अब खुलेपछि हाम्रा चेतना बुद्धि ज्ञान पलाउने जान्न नपर अथवा जुन एउटा अदृश्य तिनी शक्तिहरू हुन्छन्, तिनी अदृश्य शक्ति जागेपछि हाम्रा ज्ञान चेतना जागेर हामी चेतनशील भएर काम गर्न सक्छौँ। अब यसै जस्तै ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, धरती आकाश पताल, यी त्रिशक्तिहरूका जति पनि उच्चारण गरिन्छ तिनै शरीरका प्रतिबिम्बको रूपमा तिनीहरूलाई प्रतिबिम्बको रूपमा लिएको हो र त्यो जान्न पर्यो मलमूत्र प्रदेश, हृदय प्रदेश र मस्तिष्क प्रदेशका तीन खण्डको ती सबै एउटा ब्रह्म विष्णु महेश भनेर भनिएको हाम्रो आस्थाका आधारहरू ज्ञान र चेतना तन्तु जागृत गराइदिने भएर तिनीहरूलाई देवता दिने, त्यसै मुफतमा दिने, आफै दिन आउने, जसले दिन्छ उनलाई के दिन्छन् त भने अक्सिजनका ऊर्जा दिन्छन्। शरीर सञ्चालन गर्नलाई जान्न पर्यो चाहिने चेतना तन्तु र ज्ञान तन्तु जगाइदिने ऊर्जा पठाइदिन्छन् र दिनेवालालाई देवता भनेका हुन्। आज म यो पढ्याम रहस्यको मेडिकल साइन्सको नैनो टेक्नोलोजी प्राण भनेर नैनो टेक्नोलोजी प्राणको मापन भनेको शाब्दिक अर्थ हो यो चाहिँ, अथवा त्यो कसरी त्यो अदृश्य शक्तिलाई जान्न पर्यो अथवा त्यो कुन फर्मुलाले त्यसको चाहिँ अब छुट्यायो होला त्यो सूक्ष्म शक्तिलाई, यो प्राणकै व्याख्या हो यो, अथवा चेतना तत्त्व विशेष प्राणकै व्याख्या हो। सम्पूर्ण ब्रह्माण्डको निर्माण पृथ्वी, अग्नि, वायु, जल वा आकाश तत्त्वको सङ्घातबाट भएको छ। सम्पूर्ण ब्रह्माण्डको निर्माण पृथ्वी, अग्नि, वायु, जल वा आकाश तत्त्वको सङ्घातबाट बनेको छ। यी पञ्चतत्त्वको मूलमा पनि, यी पञ्चतत्त्वको फेदमा पनि एक तत्त्व यस्तो छ जो सर्वत्र विद्यमान छ र त्यो हो प्राणवायु, प्राण तत्त्व। अर्थात् हाम्रो शरीर सञ्चालन गर्ने पनि प्राण तत्त्व हो। त्यो प्राण तत्त्व यस्तो सर्वत्र व्याप्त छ कि अनन्त कोटि ब्रह्माण्डहरू भनिन्छ, ती सबैका प्रत्येक कण कणहरूमा व्याप्त छ र प्राण तत्त्वको शक्तिबाटै त्यही ईश्वरी जसलाई चाहिँ अदृश्य शक्ति अदृश्य भएर काम गर्ने, जसरी हाम्रो शरीरभित्र प्राण शक्ति आएर हाम्रो शरीर सञ्चालित छ, त्यस्तै गरी हाम्रा सारा विश्व ब्रह्माण्डका ग्रह नक्षत्रहरू त्यही प्राण शक्तिको आधारमा, प्राण शक्तिका ऊर्जाबाट उनीहरू परिचालित छन् र यसैलाई भनेको यथा ब्रह्माण्डे तथा पिण्डे, अर्थात् जुन जुन तत्त्व र समूह मिलेर विश्व ब्रह्माण्ड बनेको छ, तिनै तिनै तत्त्व र समूह मिलेर हाम्रो शरीर बनेको छ भन्ने भावार्थ हो जान्न पर्यो। र अब यो वायुको यो प्राणवायुको शक्ति, अक्सिजन वायुको शक्ति, यो सारा यो जति पनि यो खाली ठाउँ छ, आकाशमा जति पनि खाली ठाउँ छ, यो जताकतै सर्वत्र व्याप्त भएर बहन्छ र तिनै वायुका ऊर्जाबाट प्रकृतिका जान्न पर अथवा धरतीमा चाहिँ खेतीपाती, अन्न अनाज, हरियाली, सागपात, फलफुल, तिउन तरकारी आदि चाहिँ फल्ने र जान्न पर अथवा त्यो प्रत्येक कोपिला, प्रत्येक टुसा, प्रत्येक जान्न पर अथवा पात फेर्नेमा जान्न पर अक्सिजनका ऊर्जाले काम गर्छन् र यो सृष्टिको सिर्जना गतिशील पार्ने जान्न पर्यो तिनै वायु तत्त्व अक्सिजनका ऊर्जा हुन् र तिनैलाई प्राण तत्त्व पनि, त्यही वायुलाई प्राणवायु भनिन्छ। वैज्ञानिकहरूले अब यसको यो मेडिकल साइन्सको न्यानो टेक्नोलोजी प्राण भन्ने विषयलाई मैले पढ्न लाएँ प्राणायाम रहस्यबाट। वैज्ञानिकहरूले यो सृष्टिमा नाइट्रोजनको आविष्कार गरेर हरित क्रान्तिलाई जन्म दिएका छन्। विज्ञानको क्षेत्रमा हाइड्रोजन एवं कार्बन आदिलाई लिएर बमदेखि अन्य आविष्कारहरूको दौड चलिरहेको छ। चिकित्सा विज्ञानले आपतकालीन चिकित्साको लागि अक्सिजन वायुको अहिलेसम्म प्रयोग गर्दै आएको छ। जस्तै चिकित्सा विज्ञानले आपतकालीन अवस्थामा केही दिन मान्छेलाई जीवित राख्न मात्रै वायुको प्रयोग गरेको छ भनेदेखि योग विज्ञानले त अब प्राणायाम भनेकै प्राण तत्त्वलाई चाहिँ जागृत गराउने, वायु तत्त्वबाट जान्न पर अक्सिजनका ऊर्जा भरेर अब सारा रोगका, हजारौँ रोगका एक दबाई प्राणायाम करले मेरा भाइ भनेर योग शिक्षाले त जान्न पर्यो त्यो वायु तत्त्वले नै सारा जान्न पर्यो रोगहरू नष्ट गरेको छ र आधुनिक चिकित्सा विज्ञानले आपतकालीन अवस्था मात्रै प्रयोग गरेको छ भनेर भनिन्छ। र मलाई लाग्छ अब चाँडै त्यो दिन टाढा छैन जब सम्पूर्ण रोगहरूको उपचारको लागि प्राण तत्त्वको उपयोग हुनेछ। के रामदेव स्वामी भन्नुहुन्छ, अर्थात् यो पुस्तकको लेखले भन्छ अबको अगाडि आधुनिक चिकित्सा विज्ञान र योग चिकित्सा विज्ञानको समायोजन गरेर अब चाहिँ त्यो जान्न पर्यो अथवा प्राण तत्त्वबाट नै अथवा वायु तत्त्वबाट नै सम्पूर्ण रोगको उपचार हुने बेला त्यो अब नजिकै आइपुगेको छ भनेर भन्नुहुन्छ। शरीर उत्पत्तिको मूल तत्त्व शुक्र वा रजमा, शरीर उत्पत्तिको मूल तत्त्व शुक्र वा रजमा अक्सिजन एक प्रमुख तत्त्व हो, जसबाट शुक्राणुमा सक्रियता रहन्छ र अन्डामा पोषण रहन्छ। अर्थात् शरीर उत्पत्तिको फेद भनेको शुक्र वा रज हो। शुक्र भनेको पितृ अंश, रज भनेको मातृ अंशमा पनि अक्सिजन वायुले तिनीहरू सक्रिय र क्रियाशील छन् र त्यहीँदेखि त्यसमा पनि अक्सिजन एउटा प्रमुख तत्त्व छ र जसबाट शुक्राणुमा सक्रियता, शुक्रहरूमा गतिशीलको लक्षण, शुक्राणु पितृ अंशमा गतिशील हुने लक्ष्य र अन्डामा मातृ अंशमा पोषण रहन्छ। जस्तै हामी 9 महिनामा आमाको गर्भबाट पैदा भएर आयौँ, 9 महिनामा शुक्र र रजबाट शुक्रको सक्रियता र अन्डाको पोषणबाट 9 महिनामा हाम्रो शरीर मानव शरीर भएर हामी चाहिँ बाहिर आएका हौँ। अन्न अर्थात् हाम्रो आहार, जसको मूल तत्त्वमा अक्सिजनको नै सहभागिता छ। हामीले खाने चिजहरूमा जति पनि अन्न, अनाज, फल फुल, तिउन, तरकारी, दही, दुध, घिउ चाहिँ खान्छौँ, त्यसको चाहिँ फेदमा पनि अक्सिजन तत्त्व नै छ। र जो हम दाल, रोटी, दुध, फलफुल आदि शरीरलाई पोषण दिनेवाला तत्त्व लिन्छौँ, उनी बराबर त्योभन्दा पनि अधिक एक प्रमुख तत्त्व छ, त्यो तत्त्व हो अक्सिजन हो। शरीरलाई पोषण दिनेवाला आहारमा मुख्य तत्त्व हो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स एवं भिटामिन आदि। यद्यपि ब्रह्माण्ड पिण्ड वा अक्सिजनको अलावा अन्य तत्त्वहरू पनि समावेश छन् हाम्रो पिण्डगत संरचनामा, हाम्रो शरीरमा। अर्थात् अक्सिजनको अलावा अन्य वायुका तत्त्वहरू पनि छन्। अक्सिजनको अलावा अन्य कार्बन डाइ, नाइट्रोजन, हाइड्रोजन आदि तत्त्वहरू पनि समावेश छ। परन्तु पञ्चभूत वा सप्तधातुहरूबाट बनेको देहमा जीवन्तता र चैतन्यता केवल अक्सिजन वायुबाट मात्रै पाउने हो। हाम्रो पञ्चभूत र सप्तधातुले बनेको शरीरमा जीवन्तता अर्थात् जीवनलाई निरन्तरता दिन र चेतना तत्त्व दिनलाई अक्सिजन वायुबाट मात्रै पाउने हो। शरीर उत्पत्ति, शरीरको सबैभन्दा छोटो इकाइ, शरीरको सबैभन्दा छोटो इकाइ प्रत्येक कोशिकाको दिमाग हुन्छ। कोशिकाहरूको दिमाग हुन्छ। हाम्रा शरीरमा जति पनि कोशिकाहरू छन् तिनको आफ्नो दिमाग हुन्छ, जसलाई माइटोकोन्ड्रिया भनिन्छ। त्यो कोशिकाहरूको दिमागलाई माइटोकोन्ड्रिया भन्दो रहेछ, जहाँबाट ऊर्जाहरूको उत्पत्ति हुने गर्छ। शरीर सञ्चालन गर्ने ऊर्जाको उत्पत्ति हाम्रो प्रत्येक कोशिकाको दिमागबाट प्राप्त हुँदो रहेछ। अर्थात् न्युक्लियस र माइटोकोन्ड्रिया अथवा माइटोकोन्ड्रिया र न्युक्लियस यी दुवैमा गति एवं शक्तिको कारण पनि यी माइटोकोन्ड्रिया र शर्कराबाट जुन शरीर सञ्चालन गर्ने ऊर्जाहरू उत्पत्ति हुन्छन्, त्यो हाम्रा कोषहरूमा अक्सिजनका वायुले मात्रै त्यहाँ ऊर्जा गएर हाम्रा जान्न पर्यो कोषहरूले ऊर्जा उत्पत्ति गर्ने हो। त्यसको सहारा, त्यसको आधार पनि अक्सिजन वायु नै हो। अक्सिजनद्वारा नै जीवन यज्ञ, जसलाई विज्ञान मेटाबोलिज्म भन्ने गर्छ, हाम्रो जीवन यज्ञ, जीवन रूपी अब 10 वर्ष, 50 वर्ष, 100 वर्ष जति पनि मान्छेको एउटा जीवनको यात्रा छ, त्यसलाई जीवन यज्ञ भन्यो। त्यसलाई विज्ञानले मेटाबोलिज्म भन्दो रहेछ, अङ्ग्रेजी शब्द। चलिरहेको छ। शरीरका प्रत्येक कोशिकाहरूमा ऊर्जाको उत्पत्तिमा अक्सिजन र शर्करा नै मुख्य सहभागिता छ। प्रत्येक शरीरका प्रत्येक कोशिकाहरूमा ऊर्जाको उत्पत्तिमा अक्सिजन र शर्कराहरू नै मुख्य सहभागिता छ। कोशिकाहरूको भित्र माइटोकोन्ड्रिया भन्दो रहेछ। त्यो ऊर्जा निर्माण ठिकसँग सम्पन्न भएपछि माइटोकोन्ड्रियाबाट ऊर्जाहरूको निर्माण सम्पन्न भएपछि शरीरका आन्तरिक र बाह्य क्रियाहरू ठिक तरिकाबाट सम्पन्न हुन्छन्। नयाँ कोशिकाहरूको निर्माण, क्षय एवं ऊर्जा, नयाँ कोशिकाहरूको निर्माण, क्षय एवं ऊर्जा सञ्चयको मुख्य तत्त्व अक्सिजन हो। हाम्रा नयाँ कोशिकाहरू बन्नु, पुराना कोशिकाहरू मर्नु र ती पुराना भएका रक्तकण र मांसपेशीलाई बाहिर फाल्ने काम पनि र ऊर्जाहरू सञ्चय गरेर शरीरलाई सधैँभरि गति दिने काम पनि अक्सिजन वायुले नै गर्छ। शरीरमा विध्वंसात्मक कारवाहीहरू रोकेर सृजनात्मक वा विधेयकात्मक शक्तिहरूलाई अति बलियो बनाउनमा पनि अक्सिजन वायुको नै मुख्य भूमिका छ। शारीरिक श्रमको अभाव, तनाव विरुद्धको आहार, अनियमित दिनचर्या वा असंयमित दिनचर्या वा असंयमित जीवनको कारण आज मानिसको शरीरभित्र एक भयङ्कर युद्ध चलिरहेको छ। मानिसको शरीरभित्र आफसे आफ एउटा भयङ्कर युद्ध चलिरहेको छ। उसैको परिणाम हो शरीरका दोषहरू, वात, पित्त, कफहरूको असन्तुलन। आधुनिक चिकित्सा विज्ञानको अनुसार अर्को शब्दमा भन्नुपर्दा एनाबोलिज्म, केटाबोलिज्म, एनाबोलिज्म, क्याटाबोलिज्म ठिकसँग सम्पन्न नभएपछि होमोस्टेसिस, शरीर रूपी घरको सरसफाइ हुन नसकेको या दोषहरूलाई विषमताबाटै अवसाद, दोषहरूको विषमताबाटै असन्तुलनको परिणामस्वरूप उच्च रक्तचाप, अर्थात् आयुर्वेदमा यसैलाई वात, चित्त, कफ त्रिदोष भन्छ। त्रिदोषको असन्तुलनबाट रोगहरू उत्पन्न हुन्छ भनेर भन्छ। यसैलाई वैज्ञानिक भाषामा, यो स्वास्थ्य विज्ञानको भाषामा एनाबोलिज्म र केटाबोलिज्म भनेको रहेछ भन्ने कुरो बुझिन्छ। विषमता, अवसाद, असन्तुलनको परिणामस्वरूप उच्च रक्तचाप, मधुमेह, मोटापा, हृदय रोग, अपच, अनिन्द्रादेखि लिएर अब क्यान्सर जस्तो असाध्य रोग उत्पन्न भइरहेका छन्। अहिले आएर क्यान्सर जस्ता रोगहरू उत्पन्न भइरहेका छन्। दोषहरूको विषमता, वातचित्त कफ या त्रिदोषको विषमता, अग्निको विषमता, धातुको असमानता, मलको सञ्चय, चित्त एवं आत्माको अप्रसन्नता हाम्रो अस्वस्थताको कारण बनेको छ। यसैबाट अन्तःस्राव, हार्मोन्स वा रासायनिक केमिकल्सको सन्तुलन बिग्रिएको हो। यसलाई ठिक गर्नको लागि हामीलाई विभिन्न दबाईहरूको आश्रय लिन परेको छ। हामीले अहिलेसम्म करोडौँ मानिसमा गराइएको प्राणायामको प्रयोगको आधारमा ऋषि भन्नुहुन्छ, म यो निष्कर्षमा पुगेको छु कि शरीरका प्रत्येक कोशिका आफसे आफ हाम्रा एक प्रतिरूप हुन्। शरीरका प्रत्येक कोशिकाहरू हाम्रा आफसे आफ प्रतिरूप हुन्। अर्थात् शरीरका प्रत्येक कोशिकाहरूमा हाम्रो एउटा हमशक्ल पैदा गर्ने क्षमता छ। यो शरीरको सबभन्दा छोटो इकाइबाट लिएर शरीरका प्रत्येक अवयवद्वारा सम्पन्न हुने कार्यहरूको, अर्थात् सम्पूर्ण शरीरलाई पुरा मात्रामा अक्सिजन दिएर र शरीरलाई आन्तरिक अवयवहरूलाई व्यायाम दिएर, व्यायाम गराएर साथमा एक विधेयकात्मक चिन्तनबाट हामीहरू पूर्ण आरोग्यता पाउन सक्छौँ। अक्सिजन युक्त रगत, आन्तरिक सूक्ष्म व्यायाम वा सकारात्मक जीवनशैली, यही त हो प्राणायाम। भस्त्रिका वा अनुलोम विलोम आदि प्राणायाम गरेर हामीले शरीरका रक्तकणहरूलाई पुरा अक्सिजन दिन सक्छौँ एवं कपालभाती गरेर शरीरका आन्तरिक अवयवहरूलाई वैज्ञानिक तरिकाबाट गति प्रदान गरेर शक्तिको सञ्चार गर्न सकिन्छ तथा भ्रामरी वा उद्गीत आदिद्वारा मानसिक स्तरमा श्रद्धा, समर्पण, आस्था, विश्वास वा सकारात्मक चिन्तन जागृत गराएर हामी एक स्वस्थ वा चिन्तामुक्त जीवन दिन प्रारम्भ गरिन्छ। यो पुरै प्रकल्पमा अक्सिजन आधार हो। यो पुरै प्रकल्प भनेको यो सारा विश्व ब्रह्माण्ड कल्पना जहाँसम्म कल्पना गर्न सकिन्छ त्यहाँसम्म यो जे जति संरचना छ त्यो सबै अक्सिजनको आधार हो। हाम्रो सम्पूर्ण प्रक्रियाहरूको आधार पनि अक्सिजन हो। यसै पनि जीवनको प्रारम्भको साथमा हामी जीवनको प्रारम्भ अर्थात् जन्मने बेलामा आमाको कोखबाट धरतीमा आएर जन्म लिने बेलामा, अन्जानमा जन्म हुने बेलामा हामीहरू रुने बहानामा एउटा लामो श्वास लिएका थियौँ। उसैबाट हाम्रो मस्तिष्कको शक्तिहरूको जागरण भएर पुरा शरीरका आन्तरिक क्रियाहरूको सुरुवात भएको थियो। म यस शब्दलाई यतिकन दोहोऱ्याएँ। हाम्रो जीवनको प्रारम्भको साथमा जीवन सुरुवात हुने बेलामा अन्जानमा जन्मने बित्तिकै हामीहरू रुने बहानामा एउटा लामो श्वास लिएका थियौँ। उसैबाट हाम्रो मस्तिष्कको शक्तिहरूको जागरण भएर पुरा शरीरका आन्तरिक गति क्रियाहरूको सुरुवात भएको थियो। अर्थात् जुन बेलामा आमाको कोखबाट जन्म लिएर धरतीमा आयौँ, त्यो एउटा फोहोरले लेपटिएको शरीरमा जब धरतीमा आएपछि बच्चाको शरीरमा आगोले पोले झैँ, काँडाले घोचे झैँ नयाँ ठाउँमा आएर उसलाई कतै डाह भएको, कतै पोलेको, कतै चिलाएको, कतै अब एउटा विचित्रको अनुभव हुँदाखेरि ऊ तडपेर हात खुट्टा पन्छाएर फोहोर जन्ने मल वस्तुहरूलाई बाहिर पन्छाएर उसले जुन लामो श्वास लिएर वाहा वाहा गरेर रोए थियो, त्यति बेलै नै उसको मुटुका धड्कनका गति र मस्तिष्कमा दबाब सिर्जना भएर चेतना तन्तु र ज्ञान तन्तु खुलेर हाम्रो शरीर सञ्चालन भएको हो। बच्चा जन्मेको 10 मिनटभित्र ऊ चाहिँ 5 मिनटभित्र ऊ चाहिँ चिच्चाएर जान्न पर्यो अथवा रोएपछि उसले आफ्नो अस्तित्वको खोजी गरेको थियो। त्यो चाहिँ नपरे बाहिरी संसारमा नाकका द्वारबाट बाहिरी संसारसित सम्पर्क भएपछि बाहिरका वायुका ऊर्जाहरू त्यसको पेटभित्र अक्सिजनका ऊर्जा प्रवेश गरेपछि मुटुका धड्कन र दिमागी धड्कनका गतिहरू सञ्चालन भएर त्यो शरीर रूपी भट्टीमा या चाहिँ मुटुका धड्कन गति चलेर बाहिरका अक्सिजनका ऊर्जाहरू रक्तकणहरूमा मिल्न गएपछि त्यहाँ अग्नि पैदा हुन्छ र मुटुको धड्कन गति चलेर मुटुको धड्कन गतिको तालमा नसनाडी चल्छन्, नसनाडीको तालमा रक्तनाडीहरू तालुदेखि पैतालासम्म गएर शरीरलाई निरन्तर ऊर्जा प्राप्त गरेर शरीरले गति निरन्तर पाइरहेको छ। र निरन्तरता पाउने आधार भनेको, शरीरले निरन्तरता पाउने आधार भनेको अक्सिजन वायुका ऊर्जाबाट शरीर सञ्चालित छ। र हामीले श्वास बन्द गर्ने हो भनेदेखि, श्वास भर्न छोड्ने हो भनेदेखि हामी 3 मिनटदेखि 5 मिनटसम्म पनि जीवित रहन सक्दैनौँ। र यो सिस्टम मिलाइदिएर प्रकृतिले पठाइदिएको छ। अर्थात् बचपनमा मातापिताहरूले थमथमाउँदै हिलाउँदै हामीलाई प्राणायाम गराएका थिए। अर्थात् डाँडीमा हल्लाएर, काखमा लाएर थमथमाएर, सुत्ने बेलामा निद्रा गराउने हातमा थप थप गरेर हामीलाई त्यो प्राणायाम गराएका थिए। प्राणायामको द्वारा प्रविष्ट अक्सिजन तथा प्राणायामद्वारा प्रदत्त वैज्ञानिक सम्पूर्ण आन्तरिक व्यायाम वा विश्रान्ति हाम्रो शरीरलाई नै सेल्फ हिलिङ गरिँदैछ। प्राणायाम आत्मा औषधि हो, प्राणायाम आत्मा औषधि हो, प्राणायाम आत्मचिकित्सा हो। यहाँ तक कि प्राणायाम गरेर गाँठागुठी, मेरुदण्डको अपरेसनबाट पनि कतिपय रोगीहरूले मुक्ति पाएका छन्। हृदयको शल्यक्रियाबाट पनि, अपरेसन गर्नबाट पनि बचेर सफलता पाएका छन्। तब लाग्छ प्राणायाम सेल्फ अपरेसनको एक अनौठो विधा हो। सेल्फ अपरेसन अर्थात् आफसे आफ अपरेसन बराबरको काम गर्ने अनौठो विधा हो।